सर्प घरमा देख्यो भने लठीले हानेर, ढुङ्गाले हानेर मार्न खोज्छन् मान्छेहरूले। तर त्यही सर्प मन्दिरमा देख्यो भने भगवान रहेछ भनेर पुजा गर्छन् मान्छेले, पुजा गर्छन्। भनेपछि तपाईँको स्थान अनुसारको व्यवहार गरेको हुन्छ मान्छेहरूले। तपाईँको स्थान कुन स्थानमा छ त्यही अनुसारको व्यवहार गर्छन् मान्छेहरूले। त्यही भएर हुन्छ नि, अब एउटै मिनरल वाटरको बोतलको पानी चाहिँ एउटा साधारण पसलमा अथवा साधारण होटेलमा चाहिँ नि त्यसको मूल्य भनेको 30 रुपियाँ पर्छ भने त्यही मिनरल वाटर हो। आखिर त्यही मिनरल वाटरको बोतललाई एउटा 5 स्टार लेभलको होटेलहरूमा चाहिँ अब एक डेढ सयसम्म पर्छ भने त्यसले स्थान कुन स्थान पाएको छ त्यही स्थान अनुसारको मूल्य तोकेको हुन्छ हैन। त्यही भएर मान्छेको पनि त्यही हो क्या, स्थान तपाईँको स्थान जुन स्थान छ तपाईँको स्थान स्तर हेरेर मान्छेले तपाईँसँग गरिने व्यवहारहरू फरक फरक पर्ने गर्छ। त्यही भएर आफ्नो स्थान राम्रो भयो भने राम्रै व्यवहार गर्छन् मान्छेहरूले, राम्रै इज्जत दिन्छन्, इज्जत पनि पाउँछ, सबै कुराहरू पाउँछ हैन। तर आफ्नो स्थान राम्रो छैन भने मान्छेले त्यही अनुसारको तुच्छ व्यवहारहरू गर्छन्, हेप्छन् हैन, त्यस्तो खालको व्यवहारहरू गर्छन्। त्यही भएर जति सक्छ हामीले आफ्नो कर्म गरौँ, मेहनत गरौँ, मेहनत गरेर आफ्नो खुट्टामा उभिन सकौँ हैन। सबैजना मेहनत, कठिन मेहनत र परिश्रम बिना कुनै पनि मान्छेहरू सफल हुन सकिँदैन र सफल व्यक्ति बन्न सकिँदैन। त्यही भएर मेहनत गर्न जरुरी छ। काम छैन, केही पनि छैन, सिप छैन भनेर त्यतिकै आफ्नो महत्त्वपूर्ण समयहरूलाई खेर नफाल्नु होला, किनकि अब धेरै कुराहरू गर्न सकिन्छ। यो हाम्रो आँखाले देखेको यो सारा सृष्टि संसार भनेको सबै मान्छेले सिर्जना गरेको हो होइन, यो त्यसै उत्पत्ति भएको होइन। यो सबै कुराहरू मान्छेले गरेर सम्भव भएको हो। असम्भव चिज भनेको केही पनि छैन के होइन, सबै कुराहरू सम्भव हुन्छन् मान्छेले गरेर, मान्छेले दुनियाँ गरेको छन् होइन। त्यही भएर दुनियाँले गरेको छन्, हामी किन गर्न सक्दैन भन्ने कुरा हो। हामीले पनि अवश्य पनि गर्न सक्छ, तर हामीसँग त्यो गर्ने सोच हुनु पर्यो, गर्छु भन्ने एउटा जोस हुनु पर्यो, जाँगर हुनु पर्यो, हिम्मत हुनु पर्यो, अध्ययन गर्नु पर्यो। सबै कुराहरू भएन, गर्न सकेन भनेर तपाईँले आफ्नो दिमागमा सोच्नुहुन्छ भने केही पनि गर्न सकिँदैन। यस म गर्न सक्छु, I can do भनेर चाहिँ लाग्नु पर्यो, त्यो सोच्नु हुनु पर्यो, त्यो सोचाइ हुनु पर्यो। अब दिमागमै अब म केही पनि गर्न सक्दिनँ, मसँग सिप छैन भनेर तपाईँले त्यो सोच्नुभयो भने तपाईँसँग न जोस हुन्छ, न जागर हुन्छ, न केही गर्ने आइडिया हुन्छ होइन। दुनियाँ हेरेर मान्छेले के सिक्छन् होइन, मान्छेले आकाशमा चरा उडेको देखेर मान्छेले आकाशमा उड्ने प्लेन बनाउँछन् होइन। अब हामीले अब त्यो त्यस्तो गर्ने हो कि हामीले पनि अब प्लेन बनाउने कोसिस गर्ने हो कि, तर आकाशमा चरा उडेको देख्यो भने हामीले चाहिँ त्यसलाई अब गुलेलीले हानेर झारिदिने हो त होइन। हामी कुन सोच लिएर अगाडि बढ्ने भन्ने कुरा हामी आफैमा भर पर्छ क्या। किनभने हाम्रो जिन्दगीको ड्राइभर भनेको त हामी हो नि त, हामी आफै हो, स्वयं हो क्या। हामी आफ्नो जिन्दगीलाई कुन बाटोमा लैजाने होइन, कुन बाटो सही छ, कुन बाटो गलत छ भन्ने कुरा त्यो हामीलाई थाहा हुन्छ क्या। हुन त जीवनमा मान्छेले धेरै कुराहरू भोगिरहेको हुन्छ होइन, जानी नजानी मान्छेले अब धेरै गल्तीहरू गरिरहेको हुन्छ। तर एकचोटि गल्ती गर्यो, दुईचोटि गल्ती गर्यो, त्यो गल्तीबाट हामीले केही सिक्न जरुरी छ होइन। तर बार बार सधैँभरि गल्ती मात्रै गरिरह्यो भने त होइन, हामीलाई भगवान्ले पनि माफ गर्न सक्दैन होइन। हामी त मान्छे हो, त्यही भएर हामीले गल्ती गरिन्छ, तर गल्तीबाट केही कुराहरू सिक्न जरुरी छ, सिक्नुपर्छ होइन। सिकेर सुध्रेर राम्रो भएर अगाडि बढ्नुपर्छ होइन। मान्छेहरूको जिन्दगीको यात्रामा लड्छन्, चिप्लिन्छन् होइन, लड्छन्, ढल्छन्, तर लड्यो भन्दैमा अब लडिरहने होइन कि फेरि पनि उठेर फेरि पनि अगाडि बढिरहनुपर्छ। जबसम्म आफ्नो गन्तव्यमा पुगिँदैन तबसम्म अगाडि बढिरहनुपर्छ। त्यही भएर बढिरहनुपर्छ, बढिरहनुपर्छ है। सबैजना बढिरहनु होला। सबैजनाको जिन्दगीमा भोलिको दिनहरूमा भविष्य राम्रो होस्, उज्जवल होस्। सबैलाई अब यही बिहानी मौसममा यही कामना गर्दछु। र अन्त्यमा साथीहरू, सबैजनालाई मेरो भिडियो पुरा हेरेर साथ दिनुहुने सबैले लाइक, कमेन्टहरू, एक सेयर चाहिँ जरुर गर्नुहोला, किनकि होइन, तपाईँहरूको एक सेयर एक लाइकले पनि मलाई धेरै सहयोग मिल्नेछ। अहिलेलाई यति नै राख्न चाहन्छु है त, फेरि फेरि भेट्दै गरौँ।